फागुन 21 को प्रतिनिधि सभाकै निर्वाचनकै मुखमा सांसद उम्मेद्वार बालेन्द्र शाहले धनगढी सभामा एउटा भाषण दिए।
रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो।
रुखमा बाँधेर, बाटोमा सुताएर वा खोरमा ज्याकेर भए पनि बाटो बनाउनु पर्छ। उनले यो अभिव्यक्ति 2082 फागुन 6 गते धनगढीमा दिएका थिए। चुनावी भाषणका रूपमा आएको यो अभिव्यक्तिलाई कतिपयले आक्रोशको भाषा माने। नेपालको शासन सत्ताको सञ्चालनको दृष्टिकोणले हेर्दा यो सामान्य लाग्ला, तर त्यो निकै अराजक अभिव्यक्ति थियो। उनी काठमाडौँको मेयर पदबाट राजीनामा दिँदै राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेपछि चुनावी मैदानमा थिए। चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सिट ल्यायो। प्रधानमन्त्री बने उनै बालेन शाह। प्राय सेतो कमिज, निधारमा सानो टीका लगाउने लम्साल हेर्दा सोझो र शालीन देखिन्छन्, तर शनिबारका उनका अभिव्यक्ति सुन्दा उनी समाजले अराजकहरूलाई दिने उपनाम भन्दा पनि कम देखिएनन्। उनले बालेनले दिएको अभिव्यक्तिलाई क्रमशः कार्यान्वयन गरे। पूर्वाधार विकास मन्त्री लम्सालले आइतबार जेठ 31मा सुनिल लम्सालले नागढुङ्गा मुगलिन सडक आयोजनाको अनुगमनका क्रममा दिएको अभिव्यक्ति झनै गम्भीर थियो। निर्माण ढिलाइको विषय उठाउँदै भने, यहाँको जो यो पोलवाल हो नि, बिजुलीको पोल, त्यो कन्ट्र्याक्टर ठेकेदार कहाँ छ खोजेर ल्याउनुहोस्, त्यसलाई पनि यहीँ राख्नुहोस्, घर पठाउने होइन। त्यसले काम गरेन भने खुट्टा भाँचिदिनु मतलब भएन। तर सरकारका पछिल्ला गतिविधि मन्त्रीहरू
अनि अर्को जो पोल छ, पोलवाला हो नि, बिजुलीको पोल, त्यो कन्ट्र्याक्टरलाई कहाँ छ, यो धरतीमा कहाँ छ, त्यसलाई खोजेर लिएर आउनु, त्यसलाई पनि हेरिराख्नु, घर पठाउने होइन। त्यसले काम गरेन भने खुट्टा भाँच्दिनु, मतलब भएन।
अभिव्यक्ति र प्रशासनिक व्यवहार हेर्दा गम्भीर प्रश्न उब्जेको छ। यो सरकार कानूनको शासनमा विश्वास गर्ने लोकतान्त्रिक सरकार हो कि आदेश, धम्की र त्रासको भरमा राज्य सञ्चालन गर्न खोज्ने संरचना हो? सरकार गठन यता काम गराउने नाममा सार्वजनिक रूपमा दिइएका अभिव्यक्तिहरूले लोकतान्त्रिक शासन प्रणालीको आधारभूत मूल्यलाई चुनौती दिइरहेका छन्। भर्खरै कैलालीको धनगढीमा सडक छेउमा रहेको एक टेम्पो अनधिकृत भन्दै वन कार्यालयका कर्मचारीले भिरबाट खसालिदिएको घटना पनि यही मानसिकताको अर्को प्रतिबिम्ब जस्तो देखिन्छ। सरकारका गतिविधिमाथि विपक्षी दलहरूबाट समेत कडा प्रश्न उठिरहेका छन्। सरकारको मूल्याङ्कन उसले शक्ति कसरी प्रयोग गर्छ भन्ने आधारमा पनि हुन्छ।
आज हामी निर्माण व्यवसायीलाई खुट्टा भाँचेर चाहिँ भए पनि काम गराउनु भन्ने खालको जुन अभिव्यक्ति गरिमामय चाहिँ पदमा रहनुभएका चाहिँ हाम्रो भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री सुनिल लम्सालजीले बोल्नुभयो, त्यो बोली कस्तो हो भन्ने कुरा उहाँ आफैले चाहिँ मनन गर्नुपर्ने हुन्छ। हामी निर्माण व्यवसायीहरू के अपराध गरेका छौँ? आज जुन खालको चाहिँ पश्चिमा देशहरूको चाहिँ युद्धले गर्दाखेरि चाहिँ इन्धन लगायत सम्पूर्ण चाहिँ सामग्रीहरूको मूल्य बढेको छ। त्यो मूल्य बढेर चाहिँ काम गर्न सक्ने अवस्था छैन। के खुट्टा भाँचेर चाहिँ निर्माणको काम चाहिँ के अरे चाहिँ सफल होला?
लोकतान्त्रिक राज्यमा कानुनभन्दा माथि कोही हुँदैन। निर्माणमा ढिलाइ गर्ने ठेकेदारलाई कारबाही हुनुपर्छ, भ्रष्टाचार भए अनुसन्धान हुनुपर्छ, लापरवाही भए दण्ड हुनुपर्छ, तर त्यो सबै कानुनको चौघेराभित्र हुनुपर्छ। खुट्टा भाँच्ने, रुखमा बाँध्ने वा खोरमा ज्याक्ने भाषाभित्र होइन। यसतर्फ सरकार गम्भीर हुन जरुरी छ। राज्य खबरका लागि सुशासन ब्युरोको रिपोर्ट।